अब भर्चुअलाइजेसन हामीले आज अब अर्को टपिक भनेको हाम्रो भर्चुअलाइजेसन हो। भर्चुअलाइजेसन युजिङ भिएमवेयर, भिएमवेयर युज गरेर भर्चुअलाइजेसन कसरी गर्ने भनेर हामी हेर्छौँ होइन। यसमा चाहिँ हामी के के हेर्छौँ भनेपछि यसमा हेर्ने टपिक एउटा यो मोडल हेर्छौँ, इन्ट्रोडक्सन टु भर्चुअलाइजेसन। एक्चुअलमा भर्चुअलाइजेसन भनेको के हो होइन, भर्चुअलाइजेसनको मिनिङ के हो भनेर हामी भर्चुअलाइजेसनको डेफिनेसनहरू हेर्छौँ। अनि त्यसपछि जुन हामीले भर्चुअलाइजेसन गर्ने सफ्टवेयर भन्यो त्यसलाई चाहिँ हामी हाइपरभाइजर भन्छौँ होइन। जुन सफ्टवेयरको थ्रुबाट हामी भर्चुअलाइजेसन गर्छौँ, जस्तो यो सफ्टवेयर हो नि, यसलाई चाहिँ हामी हाइपरभाइजर भन्छौँ हो, जसको थ्रुबाट हामीले मल्टिपल अपरेटिङ सिस्टमलाई एउटै मसिनमा रन गर्न सक्यौँ, त्यसलाई चाहिँ हामी के भन्छौँ, हाइपरभाइजर भन्छौँ। र त्यो दुईवटा खाले हुन्छ, टाइप 1 हाइपरभाइजर र टाइप 2 हाइपरभाइजर, त्यसको बारेमा पढ्छौँ। अनि अलिकति भिएमवेयरको बारेमा पढ्छौँ। त्यसपछि अब यो अहिले चेन्ज भइसक्यो, यो www.vmware.com भन्ने छैन कि अहिले ब्रोडकम भनेर छ, त्यसको बारेमा हेर्छौँ। वर्क स्टेसन र ह्यान्ड्स अन ल्याब भनेको उसले प्रोभाइड गर्ने अनलाइन ल्याब हो, यो हेर्छौँ। यो ESXi को बारेमा चाहिँ हामी खासै त्यति हेर्दैनौँ। जस तपाईँले भर्चुअलाइजेसन भने के हो भनेर बुझ्नुहुन्छ, भर्चुअल मसिन कसरी बनाउने भन्ने बुझ्नुहुन्छ, र भर्चुअल मसिन बनाइसकेपछि त्यो भर्चुअल मसिनमा अपरेटिङ सिस्टम कसरी इन्स्टल गर्ने भन्ने बुझ्नुहुन्छ, र स्न्यापसटहरू कसरी लिने भन्ने कुरा हामी हेर्छौँ। र यो टपिक भर्चुअलाइजेसन भनेको के हो, टाइप 1 हाइपरभाइजर र टाइप 2 हाइपरभाइजर भनेको के हो, र भिएमवेयर भनेको के हो भनेर हामी यो यसमा हेर्छौँ है। भर्चुअलाइजेसन भन्ने कन्सेप्ट नयाँ होइन होइन। जब आइबिएमले मेन फ्रेम कम्प्युटर इन्ट्रोड्युस गर्यो त्यतिखेर उसले भर्चुअलाइजेसन युज गर्थ्यो भनेको 1960sमा। जस्तो यो इमेजमा के देखाइरहेको छ भने यो चाहिँ कम्प्युटर अपरेटर हो है, यो मान्छे कम्प्युटर अपरेटर हो, यो सबै चाहिँ कम्प्युटर हो, यो यहाँदेखि यहाँसम्म देखाएको सबै कम्प्युटर हो, यो पार्टहरू सबै के हो त कम्प्युटर हो। अनि अब यो कम्प्युटरबाट यो अपरेटरले के गर्थ्यो भने राम भन्ने मान्छेलाई कम्प्युटरको सर्टेन पार्ट चाहियो भने उसले यहाँबाट लेट्स चाहिँ यो 100 GB को ऱ्याम हो र 1000 TB को प्रोसेसर छ, 1000 TB को हार्ड डिस्क छ र 20 प्रोसेसर छ भने अब राम भन्ने मान्छेलाई एउटा सानो पिसी चाहियो भने उसले के गर्थ्यो, 1 कोर CPU, 2 GB RAM र 1 TB hard disk भएको एउटा पार्ट बनाइदिन्थ्यो यो यति ठुलोबाट, र उसले राम भन्नेलाई असाइन गर्थ्यो। त्यस्तै गरेर श्याम भन्ने मान्छेलाई अर्को कम्प्युटर चाहियो भने उसलाई पनि एक कोर मसिन, एउटा एक कोर CPU, 2 GB RAM र 1 TB hard disk दिन्थ्यो। अब हामीसँग कति बाँकी भयो, 20 कोरमा 2 कोर गयो भने चाहिँ 18 कोर यहाँ बाँकी भयो, 2 GB गयो भनेपछि 98 GB यहाँ बाँकी भयो, 2 TB गयो भनेपछि 998 TB hard disk बाँकी भयो। भनेको यसरी उसले चाहिँ एउटा ठुलो कम्प्युटरबाट सानसानो पार्टहरू चङ्कहरू डिभाइड गरेर दिन्थ्यो। यो भर्चुअलाइजेसन कुनै नयाँ कन्सेप्ट होइन। 1960sमा जब आइबिएमले मेन फ्रेम कम्प्युटर इन्ट्रोड्युस गर्यो त्यतिखेर भर्चुअलाइजेसन युज हुन्थ्यो है। तर बिस्तारै टाइम फ्रेम अनुसार त्यो भर्चुअलाइजेसनको कन्सेप्ट जब डेस्कटप कम्प्युटर आयो हराउँदै गयो होइन। पछि फेरि 1990sमा त्यो फेरि स्टार्ट भएको हो। अनि partitioning the computer into virtual machine, multiple virtual machine increase resource utilization and improve ROI, return of investment. जब हामीले एउटा सिङ्गल पिसीलाई मल्टिपल पिसीमा कन्भर्ट गर्छौँ भनेको मेरो यो एउटा ल्यापटपलाई, मेरो यो एउटा ल्यापटप हो, यो एउटा ल्यापटपमा मैले एउटा मात्रै ओएस चलाउँदा फेरि र यही ल्यापटपमा भर्चुअलाइजेसन गरेर चारवटा ओएस चलाउँदा फेरि मेरो रिसोर्स युटिलाइजेसन बढ्छ। कसरी रिसोर्स युटिलाइजेसन बढ्छ त भने यदि मेरो यो ल्यापटपमा 16 GB को ऱ्याम छ हो र 500 TB को हार्ड डिस्क छ र 6 कोरको CPU छ, सपोज 6 कोरको CPU छ हो, 6 कोरको CPU छ। मैले यसमा कतिवटा अपरेटिङ सिस्टम रन गरिरहेको छु, एउटा मात्रै अपरेटिङ सिस्टम रन गरिरहेको छु। अब यो अपरेटिङ सिस्टमले मेरो कति ऱ्याम युज गरिरहेछ, 2 GB RAM use गरिरहेछ, एउटा मात्रै कोर प्रोसेसर युज गरिरहेछ र 50 TB मात्रै हार्ड डिस्क युज गरिरहेछ त्यो अपरेटिङ सिस्टमले भने अब मेरो 14 जीबीको हार्ड डिस्क, 14 जीबीको ऱ्याम, 5 कोर सिपियु र 450 टिबीको हार्ड डिस्क त अनयुटिलाइज भएर बस्यो नि त, हैन। मैले यो मसिन किन्नलाई 2 लाख रुपियाँ खर्च गरेको थिएँ। 2 लाख खर्च गरेर मैले कति जीबीको ऱ्याम राखेँ? 16 जीबीको ऱ्याम राखेँ, 16 जीबीको ऱ्याम, 500 टिबीको हार्ड डिस्क, 6 कोर भएको प्रोसेसर युज गरेको थिएँ। त्यो किन्नलाई मैले कति खर्च गरेँ? 2 लाख रुपियाँ खर्च गरेँ। तर मेरो युटिलाइजेसन कति छ? जम्मा 2 जीबीको ऱ्याम, 16 जीबीमा जम्मा 2 जीबी ऱ्याम युज भएको छ, एउटा कोर प्रोसेसर मात्रै युज भएको छ, 50 टिबी युज भएको छ भने अब मेरो 14 जीबीको ऱ्याम, 450 टिबीको हार्ड डिस्क र 5 कोर प्रोसेसर त अनयुज भयो। मैले पैसा इन्भेस्ट गरेको त कुनै मतलब भएन। अब त्यसको सट्टा मैले के गरेँ भने यो मसिनलाई चारवटा पार्टमा डिभाइड गरेर चारवटा अपरेटिङ सिस्टम रन गरेँ। यसलाई मैले कति दिएँ? 2 जीबी। यसलाई मैले कति दिएँ? 4 जीबी। यसलाई कति दिएँ? 4। यसलाई कति दिएँ? 4 4 8 2 10 र यसलाई 4 टिबी दिएँ। अब मेरो कति ऱ्याम युज भयो? 4 4 4 2, 14 GB RAM use भयो। भनेपछि एउटा ओएस इन्स्टल गर्दाखेरि मेरो रिसोर्स युटिलाइजेसन एकदमै लो थियो भने त्यही ठाउँमा मैले अब चारवटा अपरेटिङ सिस्टम इन्स्टल गर्यो भने मेरो रिसोर्स युटिलाइजेसन एकदमै हाई भयो नि त। हो, त्यो भनेको partitioning the computer into multiple virtual machine. एउटाभन्दा बढी भर्चुअल मसिन, एउटै फिजिकल मसिनमा एउटाभन्दा बढी भर्चुअल मसिन, एउटाभन्दा बढी अपरेटिङ सिस्टम हामीले रन गर्ने बित्तिकै हाम्रो के हुन्छ? रिसोर्स युटिलाइजेसन इन्क्रिज हुन्छ। कम्प्युटरको रिसोर्स भनेको के हो? ऱ्याम, सिपियु। मेन भर्चुअलाइजेसनको इम्पोर्टेन्स भनेको जस्तो इन्क्रिज रिसोर्स युटिलाइजेसन भने नि, कम्प्युटरको रिसोर्स भनेको हामीले के बुझ्नुपर्छ भने एउटा ऱ्याम, अर्को सिपियु, अर्को हार्ड डिस्क, यो तिनटाको युटिलाइजेसन उसले बढाउँछ। किन बढाउँछ भनेपछि एउटा अपरेटिङ सिस्टम मात्रै हामीले मेरो ल्यापटपमा मैले एउटा मात्रै अपरेटिङ सिस्टम रन गर्यो भने त्यो एउटा अपरेटिङ सिस्टमले लिने रिसोर्सेस कम हुन्छ, होइन? जस्तो हामीले त्यो कहाँबाट हेर्छौँ भनेपछि यो रिसोर्स हेर्ने त तपाईँलाई थाहा छ, होइन? यहाँ गएर हामी टास्क म्यानेजरमा गयौँ भने जस्तो अहिले मेरो रिसोर्सको युटिलाइजेसन हेर्नुभयो भने हाई होला, किनभने मैले दुईवटा अपरेटिङ सिस्टम युज गरिरहेको छु। मेमोरी मेरो 16 जीबीको मेमोरी छ, 85% युज भएको छ, हो। सिपियु मेरो 89% युज भएको छ, डिस्क मेरो 3%, नेटवर्क मेरो 3% हो। अब मैले यो काली लिनक्स मैले बन्द गरेँ, यहाँ यसलाई म डाइरेक्टै डाउन गरिदिन्छु, ल पावर अफ हो। मैले काली लिनक्स बन्द गरेँ भनेपछि अब मेरो कम्प्युटरमा अपरेटिङ सिस्टम एउटा मात्रै रन भयो। अब रिसोर्स युटिलाइजेसन घट्छ एकछिन। अघि नै सिपियु मेरो 89% थियो, अब अहिले 33%मा आयो, होइन? डिस्क युटिलाइजेसन अघि नै 3% थियो, 1%मा आयो। अब मेमोरी युटिलाइजेसन पनि एकछिनमा घट्छ अहिले, होइन? अघि नै कति 85% थियो, यो 72%मा आयो, अझ यो डिक्रिज हुँदै जाला, होइन? भनेको मेरो रिसोर्सेस के भयो त? कम युटिलाइज भयो नि, अन्डर युटिलाइज भयो। मेरो ल्यापटपमा 16 जीबीको ऱ्याम छ, 500 जीबीको हार्ड डिस्क छ, अनि त्यसपछि के अरे 4 कोरको सिपियु छ भने मैले मेरो ऱ्याम मेरो कम्प्युटरमा एउटा मात्रै अपरेटिङ सिस्टम चलाइरहेको छु, एउटा मात्रै operating system Windows operating system चलाइरहेको छु। त्यो विन्डोज अपरेटिङ सिस्टमले चल्दाखेरि लिने सिपियुको युटिलाइजेसन कति छ? 40%, memory 72%, disk 1%, network 3% use भएको छ। अब मैले के गरेँ? त्यही मसिनमा मैले अर्को अपरेटिङ सिस्टम पनि रन गरेँ। त्यही मसिनमा अहिले मेरो एउटा मात्रै मसिन रन भइरहेको थियो, अब मैले अर्को अपरेटिङ सिस्टम पनि रन गरेँ भने चाहिँ अब मेरो मसिनमा कतिवटा अपरेटिङ सिस्टम रन भयो? दुईवटा अपरेटिङ सिस्टम रन भयो, होइन? अब दुईवटा अपरेटिङ सिस्टम रन हुने बित्तिकै अब मेरो रिसोर्सेस, मेरो ऱ्याम, मेरो सिपियु, मेरो हार्ड डिस्क अब के भयो? दुईवटा अपरेटिङ सिस्टमलाई बाँडियो नि त। भनेपछि अब मेरो कम्प्युटरको रिसोर्सेस के भयो? बढ्ने भयो, रिसोर्स युटिलाइजेसन बढ्यो नि त। हो, त्यो भनेको यो हो इन्क्रिज रिसोर्स युटिलाइजेसन। तपाईँले जुन इन्भेस्ट गर्नुभएको कम्प्युटरमा इन्भेस्ट गर्नुभयो, केमा, के कम्प्युटर किन्नलाई तपाईँले इन्भेस्ट केमा गर्नुभएको छ? ऱ्याममा इन्भेस्ट गर्नुभएको छ, प्रोसेसरमा इन्भेस्ट गर्नुभएको छ, हार्ड डिस्कमा इन्भेस्ट गर्नुभएको छ, त्यसको रिसोर्स युटिलाइजेसन इन्क्रिज हुने भयो यदि हामीले भर्चुअलाइजेसन गऱ्यौँ भने। किनभने एउटाभन्दा बढी अपरेटिङ सिस्टम रन गर्छौँ, एउटाभन्दा बढी अपरेटिङ सिस्टम रन गर्ने बित्तिकै हरेक अपरेटिङ सिस्टमले छुट्टा छुट्टै ऱ्याम युज गर्ने भयो, छुट्टा छुट्टै हार्ड डिस्क युज गर्ने भयो। भनेपछि हामीले जुन पैसा तिरेर हार्ड डिस्क किनेको छौँ त्यसको प्रपर युटिलाइजेसन हुने भयो मल्टिपल अपरेटिङ सिस्टम रन गर्दाखेरि। तर एउटै मात्रै अपरेटिङ सिस्टम रन गर्यो भने अन्डर युटिलाइज हुन्छ एउटा। अर्को improved ROI, return on investment. तपाईँले जुन 2 लाख रुपियाँ खर्च गरेर ल्यापटप किन्नु भएको थियो, त्यो इन्भेस्टमेन्टको अब तपाईँलाई रिटर्न आयो नि त। तपाईँले एउटा मात्रै अपरेटिङ सिस्टम रन गर्नुभएको थियो, तपाईँको रिटर्न अन इन्भेस्टमेन्ट कम थियो। अब त्यही ल्यापटपमा तपाईँले चारवटा अपरेटिङ सिस्टम रन गर्नुभयो भने तपाईँको रिटर्न अन इन्भेस्टमेन्ट हाई भयो। यो दुईटा चिज। त्यही भएर भर्चुअलाइजेसनको हिस्ट्री के हो भने भर्चुअलाइजेसन भन्ने कन्सेप्ट नयाँ होइन। 1960sमा आइबिएमले जब मेन फ्रेम कम्प्युटर बनायो त्यतिखेर भर्चुअलाइजेसन युज भएको थियो है। त्यो भर्चुअलाइजेसन के को लागि युज भएको थियो भने मेन फ्रेम कम्प्युटर, ठुलो एउटा कम्प्युटरलाई हामी मेन फ्रेम कम्प्युटर भन्थ्यौँ। त्यो मेन फ्रेम कम्प्युटर ठुलो कम्प्युटरबाट सानसानो पार्टमा पार्टिसन गरेर सानसानो कम्प्युटर चाहिँ युजरहरूलाई उसले डिस्ट्रिब्युट गर्थ्यो यो यस्तो अपरेटर बसेर है। तर त्यो पछि कन्सेप्ट मेन फ्रेम कम्प्युटरहरू बिस्तारै हराउँदै गयो र त्यो भर्चुअलाइजेसनको कन्सेप्ट पनि हरायो। र भर्चुअलाइजेसनको कन्सेप्ट कतिखेर डोमिनेट भयो भने चाहिँ 1980s र 1990sमा जब डेस्कटप कम्प्युटर आयो, त्यो मिनी कम्प्युटर आयो, डेस्कटप कम्प्युटर आयो, अनि यसले ठुल्ठुलो मसिनहरूलाई रिप्लेस गरेर भर्चुअलाइजेसनको कन्सेप्ट डोमिनेट भयो हैन। अनि त्यो डेस्कटप कम्प्युटर युज गर्ने बेलामा त्यो डेस्कटप कम्प्युटर जसरी मेन फ्रेम कम्प्युटर, यो मेन फ्रेम कम्प्युटर हामीले भर्चुअलाइजेसन गर्ने भनेर डिजाइन गरेका थियौँ, किनभने यो मेन फ्रेम कम्प्युटरमा हामीले धेरै अमाउन्ट अफ ऱ्याम राख्थ्यौँ। त्यो धेरै अमाउन्ट, ठुलो अमाउन्ट अफ ऱ्यामबाट सानो सानो पार्ट बनाएर नम्बर अफ युजरलाई बाँड्ने भनेर यो कम्प्युटर डिजाइन गरे हो नि त। यो ठुलो कम्प्युटर हामीले कसरी डिजाइन गऱ्यौँ, यसमा हाम्रो 2 GB को ऱ्याम छ भने अब यो टोटलमा 2 GB को ऱ्यामबाट कसैलाई 64 MB, कसैलाई 128 MB को ऱ्याम दिएर उसले सानसानो कम्प्युटर बनाइदिन्थ्यो होइन। एउटै कम्प्युटरबाट 10 जना 15 जनाले चलाउँथे। तर पछि के भयो भनेपछि पर्सनल कम्प्युटर आयो, डेस्कटप कम्प्युटर आयो, एउटा मान्छेलाई एउटा कम्प्युटर दिने ट्रेन्ड सुरु भयो। त्यही भएर भर्चुअलाइजेसन बिस्तारै हराउँदै गयो। त्यही भएर डेस्कटप कम्प्युटरहरू भर्चुअलाइजेसनको लागि युज के अरे डिजाइन गरिएको थिएन। पर्सनल कम्प्युटरहरू, डेस्कटप कम्प्युटरहरू एउटा युजरलाई चलाउने भनेर डिजाइन भएको थियो, त्यही भएर भर्चुअलाइजेसन त्यसमा युज हुन्थेन होइन। अनि भर्चुअलाइजेसन युज नगर्ने बित्तिकै के भयो त भने त्यो डेस्कटप कम्प्युटरमा युज भएको रिसोर्सेसहरू अन्डर युटिलाइज भयो। जस्तो ऱ्याम, प्रोसेसर, हार्ड डिस्कहरू जम्मा 5 to 15% मात्रै युज हुन्थ्यो, अरू आइडियल भएर बस्थ्यो। 1 GB के अरे 16 GB को ऱ्याम छ भने 2 GB को ऱ्याम मात्रै युज हुन्थ्यो, बाँकी के अरे बाँकी 14 GB unutilise भएर बस्थ्यो होइन। अनि के भयो, waste space, power, cooling, maintenance and admin time. अब तपाईँसँग पहिला एउटा मात्रै सर्भर भए पुग्ने ठाउँमा पहिला तपाईँको के थियो, एउटा मात्रै सर्भर थियो, अनि यसलाई हामीले भर्चुअलाइजेसन गरेर यही सर्भरबाट मल्टिपल कम्प्युटरहरू बनाएर मल्टिपल मान्छेलाई दिन्थ्यौँ, त्यही भएर एउटै कम्प्युटर मात्रै म्यानेज गरे पुग्थ्यो। तर अब त्यसको ठाउँमा हामीले के गर्यौँ भने डेस्कटप कम्प्युटर युज गर्न थाल्यौँ। अब पहिला एउटा कम्प्युटर भए पुग्थ्यो भने अब हामीले कतिवटा कम्प्युटर चाहियो, 1 2 3 4 5 6 भने 6वटा यो, 6वटा यो, 6वटा यो, 6वटा यो, 24 जनाको लागि 24वटा कम्प्युटर चाहियो। पहिला एउटै कम्प्युटरबाट 24 जनाले चलाउँथे, यही कम्प्युटरबाट 24 जना युजरले चलाउँथ्यो भने अब डेस्कटप कम्प्युटर आइसकेपछि 24 जनाको लागि 24वटा डेस्कटप कम्प्युटर दिनुपर्ने भयो। त्यसले गर्दा 24वटा कम्प्युटर राख्ने ठाउँ चाहियो, 24वटा कम्प्युटरको लागि पावर चाहियो, अनि 24वटा कम्प्युटरले जब हिट जेनेरेट गर्छ त्यो जेनेरेट गरेको हिटलाई कुल गर्नको लागि कुलिङ सिस्टम चाहियो, अनि 24वटा कम्प्युटरलाई म्यानेज गर्नको लागि म्यान पावरहरू पनि त्यही हिसाबले हामीले म्यानेज गरेर राख्यौँ। त्यही भएर हाम्रो के भयो भनेपछि पर्सनल कम्प्युटरहरू, इन्डिभिजुअल कम्प्युटरहरू युज गर्दाखेरि स्पेसहरू वेस्ट हुने भयो, पावर वेस्ट हुने भयो, कुलिङ वेस्ट हुने भयो, मेन्टेनेन्स टाइम बढी लाग्ने भयो, एडमिन टाइम बढी लाग्ने भयो। त्यसको सब्सटिच्युटमा अनि फेरि 1998मा भर्चुअलाइजेसन फेरि स्टार्ट हुन थाल्यो। 1998मा भिएमवेयर भन्ने कम्पनी इस्टाब्लिस भएर भिएमवेयरले भर्चुअलाइजेसनको कन्सेप्ट स्टार्ट गर्यो 1998देखि। अनि 98मा जब भर्चुअलाइजेसन भिएमवेयर भन्ने कम्पनीले भर्चुअलाइजेसन इन्ट्रोड्युस गर्यो र भर्चुअलाइजेसन पपुलर हुन थालेपछि बल्ल 2008मा माइक्रोसफ्टले हाइपर भी भन्ने सफ्टवेयर उसले लन्च गर्यो भर्चुअलाइजेसनको लागि। र भिएमवेयर चाहिँ ग्लोबल लिडर हो अहिले भर्चुअलाइजेसनमा। र 2 वर्ष भयो VMwareले चाहिँ आफ्नो टोटल सफ्टवेयरहरू, टोटल कम्पनी चाहिँ ब्रोडकम भन्ने अर्को कम्पनीलाई बेचिदियो। पहिला चाहिँ VMwareै भन्ने थियो। अब तपाईँले वेबसाइटमा गएर VMware भनेर सर्च गर्नुभयो भने vmware.com भनेर सर्च गर्नुभयो भने साइट चाहिँ देखाउँछ हैन, तर VMware by Broadcom भन्छ र साइट चाहिँ यतातिर VMwareमा रिडाइरेक्ट हुन्छ। vmware.com आयो तर जाने बेलामा यो VMware यो बाई ब्रोडकम भनेर जान्छ, उता पछि रिडाइरेक्ट हुन्छ हैन। अहिले अब VMware छुट्टै कम्पनी छैन कि VMwareलाई यो ब्रोडकम भन्ने कम्पनीले अक्वायर गरिसक्यो। अनि VMwareको जस्तो तपाईँले माइक्रोसफ्ट भनेपछि एउटा कम्पनी भयो र त्यसको प्रडक्टहरू के के हो? माइक्रोसफ्टको Windows 10, Windows 11, Office 3, Office के अरे विन्डोज अफिसको प्याकेजहरू, त्यो सबै के हो त? माइक्रोसफ्टको प्रडक्ट हो। त्यस्तै गरेर VMware भन्ने कम्पनी भयो। VMwareको डिफ्रेन्ट प्रडक्ट भनेको VMware vSphere, VMware Player, VMware Workstation, VMware Fusion हैन। सर्भरहरूमा रन गर्नको लागि अर्गनाइजेसनहरूले रन गर्नु भर्चुअलाइजेसन युज गर्नु पर्यो भने VMware vSphere use गर्छ भने हामीले हाम्रो डेस्कटपमा भर्चुअलाइजेसन गर्नु पर्यो भने either VMware Player, either VMware Workstation use गर्छौँ। यो चाहिँ विन्डोजको लागि भयो VMware Player र VMware Workstation। कसैले म्याक चलाइरहेछ भने म्याकमा VMwareको भर्चुअलाइजेसन युज गर्नु पर्यो भने VMware Fusion use गर्ने हो है। सर्भरमा गर्नु पर्यो जस्तो ब्याङ्कतिर हामीले भर्चुअलाइजेसन गर्छौँ, VMware vSphere use गर्छौँ है। र मैले मेरो ल्यापटपमा भर्चुअलाइजेसन गर्नु पर्यो भने मैले VMware Workstation use गरेँ अथवा VMware Player use गरे पनि हुन्छ। त्यो चाहिँ विन्डोजको केसमा VMware Player र VMware Workstation use गर्ने भनेको विन्डोजको केसमा हो भने म्याकको केसमा चाहिँ VMware Fusion use गर्ने। त्यस्तै गरेर माइक्रोसफ्टको प्रडक्ट भनेको VMware Hyper-V भनेर चाहिँ सर्भर पार्टको लागि भर्चुअलाइजेसन गर्नु पर्यो भने Hyper-V use गर्ने, पिसीहरूमा भर्चुअलाइजेसन गर्नु पर्यो भने भर्चुअल पिसी युज गर्ने। सिट्रिक्सको सिट्रिक्स जेन सर्भर र जेन डेस्कटप भन्ने छ, अर्को रेड ह्याटको रेड ह्याट इन्टरप्राइज भर्चुअलाइजेसन भनेर छ। भर्चुअलाइजेसनको मेन डेफिनेसन भनेको के हो भने एउटा फिजिकल मसिनमा एउटा भन्दा बढी अपरेटिङ सिस्टम साइमल्टेनियसली रन गर्ने। मैले भने बुझ्नुभयो कि भएन? यो मेरो डेस्कटप छ अथवा ल्यापटप छ, यो ल्यापटपमा भर्चुअलाइजेसनको मिनिङ भनेको है, भर्चुअलाइजेसनको डेफिनेसन भनेको के हो भने यो मेरो एउटा फिजिकल मसिनमा, अहिलेसम्म हामीले के भनेको थियौँ, एउटा फिजिकल मसिनमा एउटा मात्रै अपरेटिङ सिस्टम रन हुन्छ भनेर भनिरहेको थियौँ हो, एउटा मात्रै अपरेटिङ सिस्टम रन गरिरहेको थियौँ। अब हामीले के भन्यौँ भने भर्चुअलाइजेसन भनेको त्यस्तो कन्सेप्ट हो जसको थ्रुबाट एउटा फिजिकल मसिनमा एकैचोटिमा साइमल्टेनियसली एउटा भन्दा बढी अपरेटिङ सिस्टम हामीले रन गर्छौँ। जस्तै यहाँ OS 1 भन्यो, OS 2 भन्यो, OS 3 भन्यो र अपरेटिङ सिस्टम 4। यहाँ मैले विन्डोज 10 युज गरिरहेको छु, यहाँ मैले विन्डोज 11 चलाएँ, यहाँ मैले काली लिनक्स चलाएँ, यहाँ मैले सेन्टोएस चलाएँ भने चाहिँ एउटै मसिनमा एकैचोटिमा एउटा भन्दा बढी अपरेटिङ सिस्टम रन गर्ने प्रोसिड्युरलाई चाहिँ हामी के भन्छौँ? भर्चुअलाइजेसन भन्छौँ। एउटा मसिनमा एउटा भन्दा बढी अपरेटिङ सिस्टम एकैचोटि, वान एट अ टाइम होइन कि साइमल्टेनियसली एकैचोटि रन हुनु पर्यो। जस्तो यो केसमा यहाँ मेरो ब्याकग्राउन्डमा विन्डोज 10 विन्डोज 11 चलिरहेछ भने यहाँ मेरो के चलिरहेछ? काली लिनक्स चलिरहेछ, एकैचोटि चलिरहेछ नि। एकचोटि विन्डोज 10 चल्ने अनि त्यो विन्डोज 10 बन्द गर्ने अनि काली लिनक्स चलाउने होइन कि साइमल्टेनियसली एउटै फिजिकल मसिनमा एकैचोटिमा एउटा भन्दा बढी अपरेटिङ सिस्टम रन गर्ने प्रोसिड्युरलाई हामी भर्चुअलाइजेसन भन्छौँ। Virtualization is the procedure of running multiple operating system and application within a same physical hardware simultaneously. Simultaneously भन्ने बित्तिकै के एकैचोटि हैन। अनि भर्चुअलाइजेसन is the procedure, यो एउटा प्रोसिड्युर हो। के प्रोसिड्युर त? Running मल्टिपल अपरेटिङ सिस्टम, एउटाभन्दा बढी अपरेटिङ सिस्टम रन गर्ने प्रोसिड्योर हो। सिम्पली भर्चुअलाइजेसन भने के हो? एउटा फिजिकल मसिनमा एउटाभन्दा बढी अपरेटिङ रन गर्ने एउटा प्रोसेस हो, एउटा प्रोसिड्योर हो जसबाट हामीले मल्टिपल अपरेटिङ सिस्टम एउटा फिजिकल मसिनमा साइमल्टेनियसली रन गर्छौँ भनेर बनाएको थियौँ, होइन? हामीले हिजो गरेको भनेको यहाँसम्म। Virtualization is the procedure of running multiple operating system and application within a same physical hardware simultaneously. एउटै फिजिकल हार्डवेयरमा within a same physical hardware, same physical hardware भनेको एउटै फिजिकल हार्डवेयरमा एकै साइमल्टेनियसली भनेको एकैचोटि, वान एट अ टाइम होइन, एकैचोटि हामीले मल्टिपल अपरेटिङ सिस्टम रन गर्ने प्रोसिड्योरलाई चाहिँ हामी के भन्छौँ? भर्चुअलाइजेसन भन्छौँ है। त्यही भएर भर्चुअलाइजेसन भनेको के हो? भर्चुअलाइजेसन भनेको एउटा प्रोसेस हो। कस्तो प्रोसेस त भने एउटा फिजिकल ल्यापटप अथवा एउटा फिजिकल डेस्कटप, सिङ्गल ल्यापटप अथवा सिङ्गल डेस्कटपमा एउटाभन्दा बढी अपरेटिङ सिस्टम एकैचोटि रन गर्ने प्रोसेसलाई, प्रोसिड्योरलाई चाहिँ हामी के भन्छौँ? भर्चुअलाइजेसन भन्छौँ। Virtualization is placing an additional layer of software, placing an additional layer of software called hypervisor on top of physical server which enables to install multiple operating system. भर्चुअलाइजेसनमा हामीले के गर्यौँ? हामीले भर्चुअलाइजेसनमा के गर्यौँ भने यो मेरो ल्यापटप हो, यो ल्यापटपमा मेरो अलरेडी के इन्स्टल छ? विन्डोज 11 इन्स्टल छ। यो विन्डोज 11 मा मैले अब के इन्स्टल गरेँ? अर्को एउटा लेयर थपेँ, भनेको अर्को एउटा सफ्टवेयर थपेँ। के थपेँ? Work station. अनि यो वर्क स्टेसनले मलाई के गर्नलाई हेल्प गर्छ भनेपछि मल्टिपल अपरेटिङ सिस्टम रन गर्न हेल्प गर्छ। यो भनेको त्यही हो। Virtualization is placing an additional layer of software, एउटा एडिसनल सफ्टवेयर इन्स्टल गर्यो जसलाई चाहिँ हामी के भन्छौँ? हाइपरभाइजर भन्छौँ। भनेको मेरो यो सफ्टवेयरलाई के भने मैले? हाइपरभाइजर। भर्चुअलाइजेसन गर्न हेल्प गर्ने सफ्टवेयरलाई हामी के भन्छौँ? हाइपरभाइजर भन्छौँ। त्यही भएर मेरो यो भिएमवेयर वर्क स्टेसनको ओरिजिनल नेम के रहेछ त? हाइपरभाइजर रहेछ है। Virtualization is placing an additional layer of software called hypervisor on top of physical server which enables to install multiple operating system on a single server. एउटा सिङ्गल ल्यापटप, एउटा सिङ्गल डेस्कटप अथवा एउटा सिङ्गल सर्भरमा हामीले के गर्छौँ? एउटा लेयर अफ सफ्टवेयर राख्छौँ, त्यसलाई चाहिँ हामी हाइपरभाइजर भन्छौँ र त्यो हाइपरभाइजरले त्यो फिजिकल मसिनमा एउटाभन्दा बढी अपरेटिङ सिस्टम इन्स्टल गर्नलाई हामीलाई हेल्प गर्छ है। त्यो भर्चुअलाइजेसन भनेको के हो? सिम्पली भर्चुअलाइजेसन भनेको एउटा प्रोसेस हो जसको थ्रुबाट हामीले एउटा फिजिकल ल्यापटप, डेस्कटप अथवा सर्भरमा मल्टिपल अपरेटिङ सिस्टम रन गर्छौँ, त्यो पनि एकैचोटि साइमल्टेनियसली। त्यो भनेको भर्चुअलाइजेसनको प्रोसेस भयो। त्यो प्रोसेस भयो भने अब भर्चुअलाइजेसनको प्रोसेस एक्जिक्युट गर्नको लागि हामीले के गर्छौँ? त्यो पर्टिकुलर ल्यापटपमा, एउटा ल्यापटपमा, एउटा डेस्कटपमा, एउटा सर्भरमा पहिला भर्चुअलाइजेसन गराउनको लागि एउटा सफ्टवेयर इन्स्टल गर्छौँ। त्यो सफ्टवेयरलाई चाहिँ हामी के भन्छौँ? हाइपरभाइजर भन्छौँ है। र यो मैले जुन वर्क स्टेसन इन्स्टल गरेँ यो मेरो के हो त भने हाइपरभाइजर हो। यो मैले इन्स्टल गरिसकेपछि जुन यो आइकोन आउँछ, यो आइकोन भनेको यो भिएमवेयर वर्क स्टेसन हो। यो वर्क स्टेसनको हेल्पले मैले के गर्छु? यो वर्क स्टेसनको हेल्पले मैले मल्टिपल अपरेटिङ सिस्टम रन गरिरहेको छु। एउटा काली लिनक्स रन गरेँ, एउटा विन्डोज 10 रन गरेँ होइन, यो अर्को विन्डोज 10 रन गरेँ भनेपछि अब यो भिएमवेयर अब के भन्यो? Virtualization is placing an additional layer of software call hypervisor भनेको अब यो मेरो वर्क स्टेसन के रहेछ त? हाइपरभाइजर रहेछ। यसलाई मैले हाइपरभाइजर किन भने? किनभने यसले मेरो ल्यापटपमा एउटाभन्दा बढी अपरेटिङ सिस्टम साइमल्टेनियसली रन गर्नको लागि मलाई हेल्प गर्छ है। It is a complete independent computing system with its own virtual hardware known as virtual machine which is treated and work as a physical machine। भनेको यसरी भिएमवेयर वर्कस्टेसनबाट बनेको यो मसिन छ नि, यसलाई हामीले के भन्छौँ?
भर्चुअल मसिन भन्छौँ। मेरो अहिले यहाँ कतिवटा भर्चुअल मसिन देखाइरहेछ? एउटा, दुईवटा, तिनवटा, चारवटा भर्चुअल मसिन देखाइरहेछ हो। यो एउटा भर्चुअल मसिन हो, यो एउटा भर्चुअल मसिन हो, यो एउटा भर्चुअल मसिन हो, यो एउटा भर्चुअल मसिन हो है। चारवटा भर्चुअल मसिन, यो मेरो तिनवटा भर्चुअल मसिन भयो है। अब यो भर्चुअल मसिनको आफ्नै ऱ्याम हुन्छ है। जस्तो तपाईँले यहाँ क्लिक गरेर हेर्नुभयो भने यसलाई मैले ऱ्याम कति दिएको छु, यसलाई मैले 2 GB को ऱ्याम दिएको छु हैन। यसको आफ्नै हार्ड डिस्क हुन्छ। यसको हार्ड डिस्क कति होला? मैले यसलाई सी ड्राइभमा 60 GB दिएर बनाएको रहेछ हैन। भनेपछि यसको आफ्नै हार्ड डिस्क पनि हुन्छ, सी ड्राइभ यसरी, यसको आफ्नै ऱ्याम हुन्छ, यसको आफ्नै प्रोसेसर हुन्छ। त्यही भएर यो एउटा फिजिकल मसिन जसरी इन्डिपेन्डेन्ट फिजिकल मसिन जस्तै यो पनि एउटा इन्डिपेन्डेन्ट फिजिकल मसिन हुन्छ। यसको आफ्नै हार्ड ऱ्याम हुन्छ, आफ्नै हार्ड डिस्क हुन्छ है। त्यही भएर के भनेको भने it is a complete independent computing system with its own virtual hardware known as virtual machine which is treated and work as a physical machine. यसरी मैले यो वर्कस्टेसन युज गरेर जुन यो भर्चुअल मसिन बनाएँ, यो भर्चुअल मसिनले फिजिकल मसिनले जस्तै काम गर्छ र फिजिकल मसिनमा जसरी हार्ड डिस्क हुन्छ, ऱ्याम हुन्छ आफ्नो, त्यसै गरेर यो भर्चुअल मसिनको पनि आफ्नै ऱ्याम र हार्ड डिस्क, प्रोसेसर सबै चिज आफ्नो हुन्छ। भर्चुअलाइजेसन भनेको बुझ्यो होइन? हामीले भर्चुअलाइजेसन भनेको के रहेछ भनेपछि भर्चुअलाइजेसन भनेको एउटा प्रोसेस रहेछ जसले गर्दा हामीले एउटै फिजिकल मसिनमा एउटाभन्दा बढी अपरेटिङ सिस्टम साइमल्टेनियसली रन गर्छौँ। अब भर्चुअलाइजेसन गर्नको लागि हामीले एउटा एडिसनल सफ्टवेयर इन्स्टल गर्छौँ जसलाई चाहिँ हामी के भन्छौँ, हाइपरभाइजर भन्छौँ, जसको थ्रुबाट हामीले एउटा फिजिकल मसिनमा मल्टिपल अपरेटिङ सिस्टमहरू इन्स्टल गर्न सक्छौँ। अनि त्यसरी इन्स्टल गरेर वर्कस्टेसन अथवा भर्चुअलाइजेसन हाइपरभाइजर इन्स्टल गरेर त्यसबाट बनाएको भर्चुअल मसिन आफैमा एउटा इन्डिपेन्डेन्ट कम्प्युटिङ सिस्टम हुन्छ, जुन चाहिँ फिजिकल मसिनले जसरी बिहेभ गर्छ त्यो भर्चुअल मसिनले पनि त्यसरी नै बिहेभ गर्छ। Today's computer hardware was designed to run a single operating system and a single application, leaving most machine vastly underutilized. अहिले जुन हाम्रो ल्यापटप छ, जस्तो मेरो केसमा मेरो ल्यापटप हो, अहिले मैले तिनवटा अपरेटिङ सिस्टम रन गरिरहेको छु साइमल्टेनियसली हो। एउटा विन्डोज 10, अर्को काली लिनक्स अनि मेरो ब्याकग्राउन्डमा अर्को विन्डोज। यो सबै चलाउँदाखेरि मेरो रिसोर्स युटिलाइजेसन के छ? मेमोरी 89%, 16 GB मेरो 89% मेमोरी युज भएको छ, हार्ड डिस्क 4%, नेटवर्क 2% र यो सिपियु चाहिँ अलमोस्ट 80% जति युज भएको छ, त्यो फ्लक्चुएट हुन्छ होइन। अब मैले यसमा वर्क स्टेसन सबै बन्द गरिदियो भने, जस्तो मैले यो मसिनले लिएको, यो मसिनलाई पनि मैले पावर अफ गरेँ, लिनक्सलाई पनि मैले पावर अफ गरेँ। अब के भयो? मेरो कम्प्युटरमा, मेरो ल्यापटपमा एउटा मात्रै अपरेटिङ सिस्टम रन भयो। अब मेरो मेमोरी युटिलाइजेसन घट्यो, सिपियु युटिलाइजेसन घट्यो, डिस्क युटिलाइजेसन घट्यो, सबै चिज घट्दै आयो नि होइन। भनेको अन्डर युटिलाइज भयो। अन्डर युटिलाइजको बेफाइदा के त भने मेरो ल्यापटपमा मैले 16 GB को ऱ्याम राखेको छु। मैले कति राखेको छु? मेरो कम्प्युटरमा, मेरो ल्यापटपमा 16 GB को ऱ्याम राखेको छु, 500 GB को एसएसडी राखेको छु, 6वटा प्रोसेसर राखेको छु हो। यसको लागि मैले कति खर्च गरेँ? लेट चाहिँ 1 लाख रुपियाँ खर्च गरेँ। तर मेरो 16 GB को ऱ्याममा जम्मा कति मात्रै युज भयो? लेट चाहिँ 4 GB use भयो। 6 कोर प्रोसेसरमा 1 कोर प्रोसेसर मात्रै युज भयो। 500 GB मा 100 GB मात्रै युज भयो। भनेपछि त अलमोस्ट मेरो 30% मात्रै रिसोर्स युटिलाइजेसन भयो। भनेको मैले पे गरेको 1 लाख, तर मेरो 30% रिसोर्स युटिलाइजेसन भयो भने त मैले 30,000 बराबरको मात्रै एडभान्टेज लिइरहेको रहेछ नि त। मेरो 70,000 त वेस्ट भइरहेछ। त्यो त मैले पैसा नतिरे भए पनि त हुन्थ्यो नि। मैले 6 GB को ऱ्याम राखेको भए पनि मलाई जति पनि पुग्ने रहेछ त होइन। भनेपछि जुन रिसोर्सको लागि मैले पैसा खर्च गरेको छु, 16 GB ऱ्यामको लागि मैले पैसा खर्च गरेको छु, त्यो 16 GB को म्याक्सिमम् युटिलाइजेसन मैले कहिले पनि लिन सकेन कि। 500 GB को हार्ड डिस्कको लागि जुन मैले पैसा खर्च गरेको छु, त्यो 500 GB को हार्ड डिस्कको लागि मैले 500 GB को हार्ड डिस्क फुल युटिलाइजेसन मैले कहिले पनि गरेन।
6 कोर प्रोसेसरको लागि जुन मैले पैसा युज गरेको छु त्यो 6 कोरको पुरै रिसोर्स मैले युजै गरेन, जम्मा 1 कोर युज भयो, 5 कोर यतिकै खाली भइरहेछ होइन। अब त्यसको त्यही भएर अहिलेको जुन हाम्रो हार्डवेयर छ, जुन हामीले चलाइरहेछौँ ल्यापटप, हामीले जुन डेस्कटपहरू चलाइरहेछौँ, त्यो भनेको एउटा सिङ्गल अपरेटिङ सिस्टम रन हुनुको लागि बनाएको हो, एउटा सिङ्गल एप्लिकेसन राखेर मात्रै चल्छ। त्यही भएर यसले गर्दा के बेफाइदा भयो भनेपछि हाम्रो रिसोर्सेसहरू भास्टली अन्डर युटिलाइज भयो के। रिसोर्सेस अन्डर युटिलाइज भनेको यो जस्तो मेमोरी 61%, मिनिमम पनि 80%, 85% युज हुनुपर्ने, जम्मा 62%, सिपियु पनि 50% पनि युज भएन होइन। भनेपछि त पैसा त हामीले यति वेस्ट गरिरहेछ नि त, हो त्यो भन्न खोजेको। Today's computer hardware was design to run a single operating system and a single application, leaving most machine vastly under utilize. Virtualization let you run multiple virtual machine on a single physical machine, with each virtual machine sharing the resources of that one physical computer across multiple resources. अब भर्चुअलाइजेसन आइसकेपछि के फाइदा भयो त भने जुन हाम्रो रिसोर्सेसहरू अन्डर युटिलाइज भएको थियो त्यही अन्डर युटिलाइज भएको रिसोर्सेसहरूबाट हामीले अरू भर्चुअल मसिनहरू बनाएर रन गऱ्यौँ भर्चुअलाइजेसनको थ्रुबाट। भनेपछि अब अहिले मेरो के थियो भने मेरो ल्यापटपमा 16 जिबीको ऱ्याम जम्मा 4 जिबी युज भएको थियो। अब अझ मेरो कति छ, 12 जिबी त युज गर्न बाँकी छ। अब मैले के गरेँ भने एउटा लिनक्स, काली लिनक्स इन्स्टल गरेँ, त्यसलाई मैले 4 जिबी ऱ्याम दिएँ, अझ मेरो 8 जिबी बाँकी हो। फेरि विन्डोज मैले इन्स्टल गरेँ, त्यसलाई 4 जिबी दिएँ। भनेपछि अब 4 4 8 4 12 जिबी त मेरो युटिलाइज भयो नि। 500 जिबीको हार्ड डिस्कमा यसलाई 100 दिएँ, यसलाई 100 दिएँ, 300 जिबी युटिलाइज भयो। यसलाई एउटा कोर, यसलाई दुईवटा कोर, यसलाई दुईवटा कोर भनेपछि 5 कोर सिपियु युटिलाइज भयो। भनेपछि अब मैले भर्चुअलाइजेसन गरेर virtualization let you run multiple virtual machine on a single physical machine with each virtual machine sharing the resources of that one physical computer across multiple environment हैन। Different virtual machine can run different operating system and multiple application on the same physical computer. अब भर्चुअलाइजेसनको डिफ्रेन्ट फर्महरू, एउटा सर्भर भर्चुअलाइजेसन हुन्छ, एउटा डेस्कटप भर्चुअलाइजेसन हुन्छ, एउटा नेटवर्क भर्चुअलाइजेसन हुन्छ भने अर्को स्टोरेज भर्चुअलाइजेसन हुन्छ। चारवटा टाइप भयो है। नर्मली हामीले गर्ने भनेको सर्भर भर्चुअलाइजेसन हो। सर्भर भर्चुअलाइजेसन र स्टोरेज भर्चुअलाइजेसन अर्गनाइजेसनहरूमा तपाईँले गर्ने भनेको डेस्कटप भर्चुअलाइजेसन, यसलाई चाहिँ हामी डेस्कटप भर्चुअलाइजेसन भन्छौँ। अब नर्मली के हुन्छ भने फिजिकल आर्किटेक्चर एउटा ल्यापटप अथवा एउटा डेस्कटप, त्यो ल्यापटप र डेस्कटपमा एउटा अपरेटिङ सिस्टम, त्यो ल्यापटप र डेस्कटपमा एउटा अपरेटिङ सिस्टम, अनि त्यसमा चाहिँ हामीले एप्लिकेसन राख्छौँ। यो गर्दाखेरि हाम्रो के हुन्छ, रिसोर्स अन्डर युटिलाइज हुन्छ है। Under utilise resources भनेको ऱ्याम पुरै युज हुँदैन, हार्ड डिस्क पुरै युज हुँदैन, प्रोसेसर पुरै युज हुँदैन हैन। अनि software and hardware are tightly coupled भनेको यो हार्डवेयरसँग म्याच हुने सफ्टवेयरहरू मात्रै यसमा रन हुन्छ, अरू रन गर्न सक्दैनौँ। अनि मल्टिपल एप्लिकेसन अफन कन्फ्लिक्ट भनेको यहाँ हामीले एउटा वेब सर्भर अलरेडी राख्यौँ, let's say Apache भन्ने वेब सर्भर राख्यौँ भने अर्को मैले IIS भन्ने वेब सर्भर यसमा इन्स्टल गर्न खोज्यो भने अब कन्फ्लिक्ट हुन्छ, एउटा मात्रै उसले एप्लिकेसन लिन्छ। त्यो भनेको यति डिटेलमा तपाईँले नबुझ्नुहोस् अहिले, खालि के बुझ्नुहोस् भने अहिले जुन हाम्रो डेस्कटप र ल्यापटप छ त्यसमा चाहिँ एउटा मात्रै अपरेटिङ सिस्टम जान्छ र एप्लिकेसनहरू पनि लिमिटेड मात्रै जाने भयो, जसले गर्दा रिसोर्सेसहरू अन्डर युटिलाइज भयो। अब भर्चुअलाइजेसन गराउँदाखेरिको फाइदा के हो? अहिले हामीसँग तिनवटा कम्प्युटर छ, तिनवटा कम्प्युटरमा एउटा एउटा अपरेटिङ सिस्टम राखेको छौँ, यो अपरेटिङ सिस्टमको लेयर, अनि अपरेटिङ सिस्टमको लेयरमाथि बल्ल एप्लिकेसन राख्छौँ होइन। कि तपाईँले पहिला जस्तो तपाईँले एउटा ल्यापटप अथवा डेस्कटप किन्नुभयो मार्केटमा गएर हो, अब त्यसमा पहिला तपाईँले म अफिसको प्याकेज राख्छु, अफिस 2019 राख्छु, अनि बल्ल मैले विन्डोज अपरेटिङ सिस्टम राख्छु भन्न पाउँछ? पाउँदैन नि। पहिला तपाईँले के राख्नु पर्यो? अपरेटिङ सिस्टम राख्नु पर्यो। यहाँ विन्डोज अपरेटिङ सिस्टम राख्नु पर्यो। विन्डोज अपरेटिङ सिस्टम राखिसकेपछि बल्ल तपाईँले अफिसको प्याकेज राख्न पायो हो। त्यही भएर यो यसरी लेयरमा देखाएको। कम्प्युटर हार्डवेयरमाथि तपाईँले अपरेटिङ सिस्टम राख्नु पर्यो, अनि त्यो अपरेटिङ सिस्टम इन्स्टल गरेर रन भइसकेपछि अनि बल्ल तपाईँले एप्लिकेसन राख्नुहुन्छ है। अब मैले भर्चुअलाइजेसन युज गरेँ भने मलाई के फाइदा हुन्छ भने यो तिनवटा चिजलाई मैले एउटै कम्प्युटरमा मात्रै चलाउन सक्छु है। पहिला मैले अघि नै के राखेको थिएँ, कम्प्युटरमा अपरेटिङ सिस्टम, अपरेटिङ सिस्टममा एप्लिकेसन हो। अब मैले के गर्छु, कम्प्युटरमा मैले भिएमवेयर के हाइपरभाइजर राख्छु होइन। हाइपरभाइजर भनेको त्यस्तो सफ्टवेयर हो जसले मलाई भर्चुअलाइजेसन गर्न हेल्प गर्छ। अनि त्यो भर्चुअलाइजेसन माथि अनि बल्ल मैले ओएस र एप्लिकेसन राख्छु। अब अघि नै मैले तिनवटा कम्प्युटरमा तिनवटा मात्र एप्लिकेसन राख्न सकेको थिएँ भने अब त्यही तिनवटा कम्प्युटरमा मैले 9वटा एप्लिकेसन इन्स्टल गरेँ। अब यो भनेको अर्को भी सेन्टर भन्ने आउँछ जसले चाहिँ भिएमवेयरको इन्फ्रास्ट्रक्चरलाई म्यानेज गर्छ। अब भर्चुअलाइजेसन गर्नुभन्दा अगाडि मेरो रिसोर्सको युटिलाइजेसन कहिले काहीँ मात्रै 40% पुगेको छ, अरू बेलामा चाहिँ 5%मा मात्रै कन्सट्यान्ट छ है। हेर्नु त, रिसोर्स युटिलाइजेसन भर्चुअलाइजेसन गर्नुभन्दा अगाडि 5%मा मात्रै युज भएको छ। यो 5% भनेको यो 5%मा यसरी कन्सट्यान्ट छ भनेको रिसोर्स युटिलाइज कहिले काहीँ मात्रै 40% अनि 25% र 20% पुग्न पुग्ने लागेको छ, त्यो पनि कुनै टाइममा मात्रै, नत्र भने मोस्ट अफ the time 5%भन्दा माथि गएको छैन। रिसोर्स युटिलाइजेसन भनेको ऱ्याम, सिपियु, नेटवर्क, हार्ड डिस्कहरूको युटिलाइजेसन त्यति धेरै छैन। तर भर्चुअलाइजेसन गर्ने बित्तिकै अब के हुन्छ भने resource utilization more than 70%, almost 75%। अब यो भनेको मैले जुन पैसा खर्च गरेको थिएँ त्यसको प्रपर युटिलाइजेसन भयो क्या। मेरो ल्यापटपमा मेरो ऱ्याम 16 जिबीको ऱ्याम छ, त्यो 16 जिबीको RAM most of the time 12 जिबीभन्दा माथि 13 जिबीसम्म जान्छ भने मैले जसको लागि पैसा पे गरेको हो त्यो रिसोर्सेस फुल युटिलाइज गर्न पाएँ नि त, होइन। हो त्यो भर्चुअलाइजेसनले चाहिँ रिसोर्स युटिलाइजेसन फुल गराउँछ। अब के भयो, मेरो भिएमवेयर युज गर्नुभन्दा अगाडि रिसोर्स युटिलाइजेसन 5% थियो। अब भिएमवेयर युज गरिसकेपछि मैले एउटै मसिनमा मल्टिपल अपरेटिङ सिस्टम युज गर्न पाएँ, त्यही भएर मेरो रिसोर्सेसहरू बढ्यो। भर्चुअलाइजेसन गर्दाखेरि फाइदा के हुन्छ? Reduce physical infrastructure cost, increase staff productivity, increase application availability, increase data protection. चारवटा फाइदा। एउटा फिजिकल इन्फ्रास्ट्रक्चरको कस्ट घटाउँछ भर्चुअलाइजेसन युज गर्यो भने, अर्को स्टाफको प्रोडक्टिभिटी इन्क्रिज हुन्छ, अर्को एप्लिकेसनको अभाइलेबिलिटी इन्क्रिज हुन्छ, अर्को डेटा प्रोटेक्सन इन्क्रिज हुन्छ। यो कसरी हुन्छ? अब जस्तो इन्फ्रास्ट्रक्चरको कस्ट कसरी घट्छ भने अघि नै यहाँ पनि हामीले हेऱ्यौँ नि, अघि नै तिनवटा एप्लिकेसन चलाउनको लागि मसँग तिनवटा मसिन चाहिएको थियो होइन। अब मैले त्यही तिनवटा एप्लिकेसन एउटै मसिन भर्चुअलाइजेसन युज गरेर एउटै मसिनमा चलाएँ नि त, भनेपछि मेरो दुईवटा मसिनको कस्ट त घट्यो। अब मसिनको कस्ट पनि घट्यो, प्लस अरू के काम पनि घट्यो। यसलाई तिनवटा मसिनलाई दिने, योभन्दा अगाडि तिनवटा मसिनलाई हामीलाई के के दिनुपर्ने थियो? यो तिनवटा मसिनलाई पावर दिनु पर्यो, इलेक्ट्रिसिटीको कस्ट चाहियो। अनि यो तिनवटा मसिन 24 our run हुन्छ। 24 our run हुँदाखेरि यहाँबाट हिट जेनेरेट हुन्छ, तातो आउँछ। अनि त्यो तातोलाई हामीले फेरि कुल डाउन गरेन भने मसिन बिग्रिन्छ। त्यही भएर यहाँ हामीले के राख्नु पऱ्यो? कुलिङ राख्नु पऱ्यो, एसी राख्नु पऱ्यो। त्यो एसीको लागि फेरि पैसा खर्च हुने भयो। अनि यो मसिनमा केही इस्यु आयो, बनाउनलाई 1 घन्टा लाग्थ्यो, यसलाई एभरेजमा यसलाई पनि 1 घन्टा, यसलाई पनि 1 घन्टा भनेपछि दिनको 3 घन्टा तिनवटा मसिन बनाउनको लागि हामीलाई चाहिन्थ्यो भने अब एउटा मात्रै मसिन भयो भने त मेरो के भयो त? 1 घन्टा मात्रै भयो। त्यही भएर मलाई के के कस्ट बच्यो? अब मैले भर्चुअलाइजेसन गरेँ भने मेरो के के कस्ट बच्ने भयो? एउटा पावरको कस्ट बच्ने भयो, अर्को कुलिङको कस्ट बच्ने भयो, अर्को राख्नुपर्ने ऱ्याकको स्पेसको कस्ट बच्ने भयो, अर्को एडमिन टाइम बच्ने भयो होइन। त्यही भएर अब हामीले यहाँ के भन्यो, रिड्युस फिजिकल इन्फ्रास्ट्रक्चर कस्ट भनेको पहिला मैले मेरो अर्गनाइजेसनमा 10वटा सर्भर राख्नु पर्थ्यो भने र हरेक सर्भरको युटिलाइजेसन जम्मा 8% मात्रै थियो र यो 10वटा सर्भरलाई म्यानेज गर्नको लागि सपोर्टको लागि मैले $5000 खर्च गर्नु पर्थ्यो र पावर र कुलिङमा मेरो कस्ट 8000 जान्थ्यो भने अब मैले भर्चुअलाइजेसन गरेँ भने अब यो 10वटा सर्भरमा चल्ने एप्लिकेसनलाई 3टा सर्भर भए पुग्ने रहेछ हैन। भनेपछि मेरो 10वटाबाट अब मेरो सर्भर कति आयो, 3टा आयो। यहाँ अघि नै हरेक सर्भरको युटिलाइजेसन जम्मा 8% थियो भने अब यहाँ सर्भर युटिलाइजेसन 80%ले इन्क्रिज भयो। अब एनुअल सपोर्ट कस्ट मेरो पहिला 5000 थियो, मलाई बाहिरबाट सपोर्ट किन्नु पर्थ्यो भने $5000 पे गर्नु पर्थ्यो भने अब 3टा सर्भरको लागि जम्मा 1500 पे गरे पुग्यो। अब यहाँ अघि नै 10वटा सर्भरको लागि हिट के अरे हाम्रो इलेक्ट्रिसिटीको कस्ट र कुलिङको कस्ट 8000 लाग्थ्यो भने अब 3टा सर्भरको लागि अभियसली कम हुने भयो। भनेपछि मैले यसरी भर्चुअलाइजेसन गर्ने बित्तिकै पर इयर 9000 कस्ट सेभ गर्ने भयो। यसरी मेरो कस्ट सेभिङ हुने भयो। त्यही भएर भर्चुअलाइजेसन यति धेरै पपुलर हुनुको कारण एउटा चाहिँ यो अर्गनाइजेसनको इन्फ्रास्ट्रक्चर कस्ट एकदमै रिड्युस हुन्छ। अर्को अब increase staff productivity. Increase staff productivity किन भने अब लेट्स चाहिँ तपाईँले के अरे भर्चुअलाइजेसन गर्नु भएको छैन, तपाईँसँग 10वटा मसिन छ। यो 10वटा मसिनलाई हामीले रिपेयर गर्दाखेरि जुन टाइम लाग्थ्यो, अब यो भर्चुअलाइजेसन गरेर 3टामा आइसकेपछि त टाइम कम हुने भयो। यसलाई हामीले एभ्रिडे 5 our दिनु पर्थ्यो भने अब 3टा मसिनलाई हामीले 1 घन्टा मात्रै दिए पुग्ने भयो। यसरी हाम्रो के भयो, मेन्टेनेन्स टाइम रिड्युस हुने भयो। पहिला 72% लाग्ने टाइम बिफोर भिएमवेयर अब घटेर 24%मा आयो। अनि बाँकी यति थोरै टाइम मेन्टेनेन्स टाइम हुने बित्तिकै स्टाफले बचेको टाइममा चाहिँ आफ्नो अरू प्रोडक्टिभ काममा उसले इन्भेस्ट गर्न पायो, उसले रिसर्च गर्न पायो, उसले पढ्न पायो, उसले अरू चिजहरूको बारेमा सिक्न पायो। त्यसले गर्दा स्टाफको प्रोडक्टिभिटी पनि बढ्ने भयो। अर्को इन्क्रिज एप्लिकेसन अभाइलेबिलिटी। यो इन्क्रिज एप्लिकेसन अभाइलेबिलिटी भनेको के हो भने हामीले के गर्छौँ भिएमवेयरमा भने एउटा मसिन यो भयो, एउटा मसिन यो भयो हो, यो सर्भर 1 भयो, यो सर्भर 2 भयो। यहाँ मैले एप्लिकेसन 1 एप्लिकेसन 2 राखेको छु, त्यही चिजलाई मैले यहाँ पनि राख्छु, एपिपी 1 एपिपी 2 र केही गरेर, र यो मेरो प्राइमरी हो, यो मेरो अन छ, यो मेरो ब्याकअपको हो, यो स्ट्यान्ड बाई बसिरहेको हुन्छ। केही गरेर यो सर्भर डाउन भयो भने भिएमवेयरलाई त्यो थाहा हुने बित्तिकै उसले के गरिदिन्छ भने चाहिँ रिक्वेस्ट भए सबै यहाँ राउट गरिदिन्छ। अब मेरो यो एप्लिकेसनबाट डेटाहरू चल्ने भयो कि कस्टमरलाई थाहै हुँदैन। जस्तो तपाईँ इमेजिन गर्नुहोस्, राति के अरे 11 बजे तपाईँ हस्पिटल जानुभएको छ हो, तपाईँ हस्पिटल जानुभएको छ, तपाईँसँग एटिएम कार्ड छ। अब तपाईँ पैसा निकाल्न जानुभयो, पैसा निक्लेन भने के हुन्छ? तपाईँले त ब्याङ्कलाई गाली गर्नुहुन्छ होइन? तपाईँले आफ्नो ब्याङ्कको खातामा राखेको पैसा तपाईँले जुनै पनि टाइममा निकाल्न पाउनु पऱ्यो नि होइन? हो। अब हामीले ब्याङ्कमा के गर्छौँ भने हरेक सिस्टमको हामीले रिडन्डेन्ट मेन्टेन गरेर राखेको हुन्छौँ हो। सर्भरहरू यसरी मेन्टेन गर्छौँ। यो सर्भर डाउन हुने बित्तिकै यहाँबाट अटोमेटिकली चल्छ र यहाँबाट अटोमेटिकली चलाउनको लागि चाहिँ भिएमवेयरले हामीलाई हेल्प गर्छ। यो भनेको चाहिँ त्यो हो इन्क्रिज एप्लिकेसन अभाइलेबिलिटी। एप्लिकेसनको अभाइलेबिलिटी बढाउँछ भनेको एप्लिकेसन 24 our available हुन्छ भन्न खोजेको। अब अर्को भर्चुअल मसिनको प्रपर्टी के हो? भर्चुअल मसिन भनेर बुझ्नुभयो नि होइन? भिएमवेयर युज गरेर बनाएको मसिनलाई चाहिँ हामी के भन्छौँ? भर्चुअल मसिन भन्छौँ। जस्तो यो केसमा हाम्रो यो मसिन के हो त? यो एउटा कल रिपोर्ट भन्ने एउटा भर्चुअल मसिन हो। वर्क स्टेसन भनेको एउटा भर्चुअल मसिन हो। भर्चुअल मसिन भनेको के भनेर बुझ्नु पर्यो भने तपाईँले हाइपरभाइजर युज गरेर क्रिएट गर्नुभएको मसिन। जस्तो हाइपरभाइजर भनेको के? यो वर्क स्टेसन हो। वर्क स्टेसन यसरी तपाईँले यो वर्क स्टेसनमा तपाईँले यसरी क्रिएट गर्नुभयो। यो त सफ्टवेयरवालाको तपाईँको हार्डवेयर मसिन भएन कि सफ्टवेयर मसिन भयो कि। तपाईँले यहाँ नेक्स्ट गर्नुभयो, नेक्स्ट गर्नुभयो, नेक्स्ट गर्दै जानुभयो, यसरी यहाँ एउटा मसिन बन्यो है। यो हो नि भर्चुअल मसिन भनेको त। यसको आफ्नो हार्डवेयर केही पनि हुँदैन, फिजिकल हार्डवेयर केही पनि हुँदैन। यसको हार्डवेयर भनेको यो मेरो बाहिरको ल्यापटपको हार्ड डिस्कलाई उसले युज गर्ने हो कि। जस्तो यहाँ हेर्नु न ल, यो भनेको मेरो फिजिकल हार्ड डिस्क हो, फिजिकल हार्डवेयर भयो। सिपियु मेरो physical CPU, memory, LAN card, disk भन्यो। अब मैले यो भर्चुअल भिएमवेयर भन्ने भिएमवेयरको सफ्टवेयर युज गरेर एउटा भर्चुअल मसिन बनाएँ, अर्को एउटा भर्चुअल मसिन बनाएँ, दुईवटा भर्चुअल मसिन, एउटा यो भर्चुअल मसिन, एउटा यो भर्चुअल मसिन। यो भर्चुअल मसिनमा पनि सिपियु छ, यो भर्चुअल मसिनमा पनि ऱ्याम छ, यो भर्चुअल मसिनमा पनि ल्यान कार्ड छ, यो भर्चुअल मसिनमा पनि हार्ड डिस्क छ। यसमा पनि सिपियु छ, ऱ्याम छ, ल्यान कार्ड छ, हार्ड डिस्क छ। तर यो हार्ड डिस्क भनेको त यहाँबाट युज भएको हार्ड डिस्क हो कि। यही एउटा फिजिकल हार्ड डिस्कलाई उसले डिफ्रेन्ट के अरे भर्चुअल मसिनमा युज गराउँछ। त्यो गराउने काम भनेको यो भिएमवेयर सफ्टवेयरको हो। कुरा बुझ्नुभयो? अब भर्चुअल मसिनमा एउटा त पार्टिसन हुन्छ हैन। पार्टिसन भनेको तपाईको ल्यापटपलाई उसले पार्टिसन गरेर डिफ्रेन्ट अपरेटिङ सिस्टम रन गराउँछ। त्यही भएर भर्चुअल मसिनको एउटा प्रपर्टी भनेको partitioning, run multiple operating system on one physical machine, divide system resources between virtual machine भनेको उसले के गर्छ भने एउटै यो मेरो एउटा मसिन हो, ल्यापटप हो, यो ल्यापटपमा चाहिँ उसले मल्टिपल अपरेटिङ सिस्टम रन गराउँछ। यसरी मल्टिपल अपरेटिङ सिस्टम रन गराउँदा फेरि यो ल्यापटपको CPU, memory, LAN card, hard डिस्कलाई उसले डिभाइड गरेर चलाउँछ। Divide system resources between virtual machine भने यो भर्चुअल मसिन र यो भर्चुअल मसिनमा उसले डिभाइड गरिदियो है, र मल्टिपल अपरेटिङ सिस्टम रन गर्न पायो। त्यसलाई चाहिँ हामीले के भन्छौँ, पार्टिसनिङ भन्छौँ। भने अर्को फिचर भनेको आइसोलेसन। आइसोलेसन भनेको एउटा फिजिकल मसिनमा बनाएको डिफ्रेन्ट भर्चुअल मसिनहरू एकअर्कासँग आइसोलेट हुन्छ। भनेको मैले यहाँ जुन भर्चुअल मसिन बनाएँ, मैले यहाँ भर्चुअल मसिन बनाएँ, मेरो यो भर्चुअल मसिन र मेरो यो virtual machine Kali Linux virtual machine एकअर्कासँग इन्डिपेन्डेन्ट हुन्छ, आइसोलेट हुन्छ। उनीहरूलाई यो काली लिनक्सलाई यो कम्प्युटरमा के अरे विन्डोज 10 भन्ने मसिन इन्स्टल भएको छ भन्ने कुरो उसलाई थाहै हुँदैन। भने यो कल रिपोर्ट भन्ने विन्डोज 10 मसिनलाई यसमा काली लिनक्स पनि इन्स्टल भएको छ भन्ने कुरा उसलाई थाहा हुँदैन, एकअर्कासँग आइसोलेट हुन्छ। यसरी यो एउटा भर्चुअल मसिन भयो, यो मेरो विन्डोज 10 भयो भने यो मेरो काली लिनक्स भयो है। त्यही भएर विन्डोज 10 मा आएको इस्युले काली लिनक्सलाई केही पनि इम्प्याक्ट गर्दैन, त्यो एकदमै आइसोलेट हुन्छ एकअर्कासँग। त्यही भएर fault and security isolation at the hardware level, advance resource control prevent performance. यहाँ कुनै इस्यु आयो, विन्डोज 10 मा इस्यु आयो भने त्यसको कारणले गर्दा मैले इन्स्टल गरेको काली लिनक्समा कुनै पनि इम्प्याक्ट पर्दैन, एकअर्कासँग आइसोलेट हुन्छ उनीहरू। अर्को छ इन्क्याप्सुलेसन। इन्क्याप्सुलेसन भनेको तपाईँ entire state of virtual machine can be save to a file भनेको जस्तो मैले अघि नै हामीले भर्चुअल मसिन बनाएँ नि विन्डोज 10 को, विन्डोज 10 को भर्चुअल मसिन कहाँ बनाएँ यहाँ होइन क्या, डी ड्राइभको यो पुरै मैले अघि नै विन्डोज 10 मसिन बनाएँ, यो के छ, यो सबै file as a file store भएको छ। मलाई अब जस्तो अर्को मेरो भर्चुअल मसिन भनेको यहाँ मैले काली लिनक्स इन्स्टल गरेको यो होइन, अब यो काली लिनक्स होइन, काली लिनक्समा मैले यो इन्स्टल गरेको यो सबै के छ, फाइल छ। अब तपाईलाई काली लिनक्स इन्स्टल गर्न पर्दैन कि तपाईलाई मैले यो फाइल कपी गरेर दिएर तपाईले त्यो आफ्नो वर्क स्टेसनमा चलाउन खोज्नुभयो भने पनि चल्छ होइन। अब जस्तो विन्डोज 10 को मसिन भनेको यति हो, यो मैले कपी गरेर तपाईलाई तपाईको पेन ड्राइभमा राखेर दियो भने पनि तपाईले चलाउन सक्नुहुन्छ, किनभने यो सबै के हो त, फाइल हो। मेरो यो भर्चुअल मसिन भनेको त्यो भर्चुअल मसिन भनेको सबै फाइल हो। ऱ्याम पनि एज अ फाइल स्टोर के अरे सेभ भएर बसेको हुन्छ, हार्ड डिस्क पनि यो VMDK यो चाहिँ हार्ड डिस्क भयो, VMDK extension भनेको हार्ड डिस्कको एक्सटेन्सन हो, एउटा मेमोरीको एक्सटेन्सन भयो, यो ऱ्यामको एक्सटेन्सन भयो। यसरी हरेक चिजहरू फाइलमा स्टोर भएको हुन्छ होइन। त्यही भएर move and copy virtual machines as easily as moving and copying file.
यो भर्चुअल मसिन भयो, यसलाई मैले एज अ फोल्डरमा राखेर तपाईँलाई दिएँ भने तपाईँले आफ्नो ल्यापटपमा त्यही चिजलाई पनि फेरि रन गर्न सक्नुहुन्छ। तपाईँले कन्फिगरहरू इन्स्टलहरू केही पनि गरिराख्नु परेन। हार्डवेयर इन्डिपेन्डेन्स भनेको एउटा हार्डवेयरमा बनेको भर्चुअल मसिन अर्को हार्डवेयरमा पनि इजिली चल्न सक्छ। Provision or migrate any virtual machine to any similar or different physical machine. Virtual machine file, मैले अघि नै भने नि हाम्रो भर्चुअल मसिन बन्नु भनेको फाइलहरू बन्नु हो हैन। VMSD file, यहाँ डट एक्सटेन्सनको है, VMX file, VMDK file, VMX file, NVRAM file. अब यो NVRAM dot NVRAM को मिनिङ के हो, VMX को मिनिङ के हो, VMDK को मिनिङ के हो, VMXF को मिनिङ के हो, यो तपाईँले बुझ्नु पर्यो है। तपाईँले कुनै भर्चुअल मसिन क्रिएट गर्नुहुन्छ, भर्चुअल मसिन क्रिएट गर्ने बित्तिकै त्यसको बन्ने के हो, फाइल हो। डिफ्रेन्ट फाइल बन्छ विथ डिफ्रेन्ट एक्सटेन्सन है। भर्चुअल मसिनको नाम र अनि एक्सटेन्सन, भर्चुअल मसिनको नाम अनि एक्सटेन्सन। अब डट VMX भन्ने कुनै एक्सटेन्सन देख्नुभयो भने, जस्तो यहाँ VMX भन्ने यहाँ छ, VMX भन्ने यहाँ छ हैन। यो VMX भन्ने एक्सटेन्सन के को एक्सटेन्सन रहेछ त भने, अघि नै मैले के भनेको थिएँ भने भर्चुअल मसिन बनाउनु भनेको डिफ्रेन्ट फाइलहरू क्रिएट गर्नु हो हैन। जस्तो यो मैले कल रिपोर्ट भनेर मेरो एउटा विन्डोज 10 को भर्चुअल मसिन थियो, त्यो भर्चुअल मसिन बनाउने बित्तिकै यहाँ डिफ्रेन्ट डिफ्रेन्ट फाइलहरू बन्छ हो, यो लग फाइलहरू। अनि जस्तो एउटा फाइल के बनेको छ, डट VMX एक्सटेन्सनबाट बनेको रहेछ। यो VMX extension भनेको के रहेछ त भने the primary configuration file which store virtual machine setting. Dot VMX एक्सटेन्सनको फाइलले के गर्दो रहेछ भने भर्चुअल मसिन बनाउँदा फेरि जति पनि त्यो भर्चुअल मसिनको प्राइमरी कन्फिगरेसनहरू छ, त्यो प्राइमरी कन्फिगरेसनलाई स्टोर गर्ने काम चाहिँ यो VMX भन्ने फाइलले गर्दो रहेछ। भनेको जस्तो यो डट VMX भन्ने एक्सटेन्सन छ नि, डट मैले के भने कुनै पनि भर्चुअल मसिन बनाउनु भनेको डिफ्रेन्ट डिफ्रेन्ट फाइलहरू क्रिएट गर्नु हो हैन। तपाईँले भर्चुअल मसिन बनाउनुहोस्, भर्चुअल मसिन बनाइसकेर त्यो भर्चुअल मसिन बनाउन सकियो भने त्यो भर्चुअल मसिन जुन फोल्डरमा तपाईँले स्टोर गर्नुभएको थियो त्यो फोल्डरमा different file with different extension बन्छ। एउटा भनेको डट VMX भन्ने भयो। यो डट VMX भनेको त्यो पर्टिकुलर भर्चुअल मसिनको प्राइमरी कन्फिगरेसन फाइल हो। भनेको ऱ्याम कति दिएको छ, हार्ड डिस्क कति दिएको छ, CPU कति कोरको दिएको छ, त्यो सबै कन्फिगरेसनहरू स्टोर भएर बस्ने भनेको VMX। त्यही भएर डट VMX एक्सटेन्सनको डिस्क्रिप्सन भने के रहेछ त भने त्यो फाइल कस्तो फाइल रहेछ त भने the primary configuration file which store virtual machine setting. Virtual मसिनको setting store गर्ने प्राइमरी कन्फिगरेसन फाइलको एक्सटेन्सन के हुँदो रहेछ, डट VMX। भनेपछि यो मेरो भर्चुअल मसिनको कल रिपोर्टको भर्चुअल मसिनको जुन डट कल रिपोर्ट डट VMX भनेर छ नि, यो भनेको डट VMX extension भनेपछि यो फाइल के को लागि रहेछ त, यो फाइलले के गर्दो रहेछ त भने यो पर्टिकुलर कल रिपोर्ट बनाउँदा फेरिको प्राइमरी कन्फिगरेसन के हो त्यो स्टोर गरेर राख्ने फाइल रहेछ। जस्तो मैले ऱ्याम कति दिएँ, हार्ड डिस्क कति दिएँ, प्रोसेसर कति दिएँ, त्यो चिजहरू उसले स्टोर गरेर राख्दो रहेछ। त्यही भएर कुनै फाइल देख्नुभयो र जसको एक्सटेन्सन चाहिँ तपाईँले VMX देख्नुभयो भने तपाईँले के बुझ्नु पर्यो, यो भनेको प्राइमरी कन्फिगरेसन फाइल हो जसले चाहिँ भर्चुअल मसिनको सेटिङहरू स्टोर गरेर राख्छ। अर्को VMXF भनेको additional virtual machine configuration file, यो पनि कन्फिगरेसन फाइल हो तर एडिसनल। मेन चाहिँ VMX भयो, यो चाहिँ एडिसनल, VMX अनि F जोडिएको छ, यो चाहिँ एडिसनल भयो। अर्को डट लग भनेर राख्यो, भनेको जति पनि भर्चुअल मसिन स्टार्ट गरिसकेपछि बन्द नहुँदासम्म त्यो भर्चुअल मसिनमा जति पनि एक्टिभिटिज हुन्छ त्यो एक्टिभिटिजलाई लग, त्यो एक्टिभिटिजको लग राख्ने काम चाहिँ यो डट लग एक्सटेन्सनको फाइलले गर्छ। The main log file, if you need to troubleshoot a problem refer to this file. This file is stored in the same directory as the VMX। भनेको तपाईँले यहाँ हेर्नुभयो भने लग फाइलहरू पनि टन्नै हुन्छ। यो log file, log file, log file, यो सबै के हो त लग फाइल हो। लग फाइल हामीलाई कतिखेर काम लाग्छ भनेपछि त्यो भर्चुअल मसिनमा कुनै इस्यु आयो भने त्यो इस्यु के कारणले आएको भनेर डायग्नोसिस गर्नु पर्यो भने हामीले लग फाइलहरू हेर्ने हो। अर्को NVRAM, dot NVRAM भन्ने फाइल, डट NVRAM हैन, यो काम यसको यो के रहेछ त भने the NVRAM file which stores State of virtual machine BIOS, BIOS related information store गर्ने फाइलको एक्सटेन्सन चाहिँ NVRAM हुँदो रहेछ। फाइल नेम अनि NVRAM भनेको अब तपाईँले के बुझ्नु पर्यो, यो मसिनको यो जुन फाइल छ जसको एक्सटेन्सन चाहिँ NVRAM भनेर छ, यो चाहिँ के रहेछ त, यो भर्चुअल मसिनको बायोस रहेछ। अर्को छ VMDK। VMDK भनेको virtual disk file which store the content of the virtual machine hard disk भनेको VMDK भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो, त्यो भर्चुअल मसिनको हार्ड डिस्क है। अनि VMSD भनेको a centralize file for storing information and metadata about snapshot. Snapshot भनेर हामीले के भनेको थियौँ, कुनै पनि भर्चुअल मसिनको एउटा टाइमको ब्याकअप लिने। जस्तो मैले अब के भने यो मसिनमा मैले के गर्दैछु भने सर्टेन चेन्जेसहरू गर्दैछु हैन। अहिले मेरो टाइम कति भयो, 9 बजेर 21 मिनट गयो भनेपछि मैले 9 बजेर 21 मिनटमा एउटा स्न्यापसट लिन्छु हैन। अब मेरो के भयो, 9 बजेर 21 मिनटसम्मको मेरो यो मसिनको ब्याकअप भयो हैन। टेक अ स्न्यापसट हैन। मैले के गरेँ भने SNAPSHOT snapshot time चाहिँ मैले कति लिएँ, 9 बजेर 22 मिनटको मैले स्न्यापसट लिएँ। BF before configuration take a snapshot र मैले यसको स्न्यापसट लिएँ हैन। अब मैले के गरेँ भने अब मेरो यहाँ स्न्यापसट बन्यो होला हैन, मैले स्न्यापसट हेरिहालौँ। र यसरी स्न्यापसट बन्यो मेरो एउटा हैन। यो स्न्यापसटले के भन्यो, के अरे मैले अघि नै 9 बजेर 22 मिनटमा यो मसिनको स्न्यापसट लिएँ, यो मसिनलाई चेन्ज गर्नुभन्दा अगाडि। अब मैले यो मसिनमा चेन्ज गरेँ है, यो मसिनलाई मैले कन्फिगरेसनहरू चेन्ज गरेँ। एकछिन है, पहिला यसलाई खोलौँ। अब कन्फिगरेसन चेन्ज गर्दै गएँ गर्दै गएँ, 2 घन्टा लगाएर मैले काम गरेँ, लगभग मैले 50वटा चेन्जेसहरू यो मसिनमा गरेँ हैन। अब अहिले कति बजे, 9:20 थियो, 11:20मा आएर मलाई के रियलाइज भयो भने मैले जति पनि काम गरेको थिएँ त्यो वेस्ट भएछ। अब यो मसिनलाई फेरि पुरानो स्टेटमा ल्याउनु पर्यो भने जतिवटा 50वटा मैले चेन्ज गरेको थिएँ नि त्यो म्यानुअली चेन्ज गर्नु पर्यो, फेरि अर्को 2 घन्टा लाग्ने भयो, भनेको 4 घन्टाको टाइम वेस्ट हुने भयो। यदि तपाईँले त्यो टाइमको स्न्यापसट लिनुभएको थियो भने सिम्पली अब केही गर्नु परेन, यहाँबाट चाहिँ तपाईँले स्न्यापसटलाई रिभर्ट टु the स्न्यापसटमा गरिदिनु भयो भने अब के हुन्छ भने त्यो टाइमको सबै कन्फिगरेसन अटो हराउँछ र पुरानै स्टेटमा मसिन आएर बस्छ कि। र यदि तपाईँले स्न्यापसट लिनु भएको छ भने VMSD भन्ने फाइल एक्सटेन्सनको फाइल बन्ने भयो। अब हाइपरभाइजर अघि नै हामीले के भनेको थियौँ, हाइपरभाइजर भनेको त्यस्तो सफ्टवेयर हो जसले भर्चुअलाइजेसन गर्न हेल्प गर्छ। जस्तो यहाँ ESXi server भनेर लेख्यो, यो ESXi server के हो, हाइपरभाइजर हो। अनि यो वर्कस्टेसन, VMware workstation भन्यो, यो पनि के हो त, हाम्रो हाइपरभाइजर हो है। हाइपरभाइजर भनेको त्यस्तो सफ्टवेयर हो जसले चाहिँ भर्चुअलाइजेसन गर्नलाई हामीलाई हेल्प गर्छ। यदि हाइपरभाइजर छैन भने हामीले भर्चुअलाइजेसन गर्न सक्दैनौँ। अहिले इमेजिन गर्नुहोस्, तपाईँले यो इन्स्टल गर्नु भएको छैन, वर्कस्टेसन इन्स्टल गर्नु भएको छैन भने, वर्कस्टेसन इन्स्टल गर्नु भएको छैन भने यो ल्यापटपमा तपाईँले simultaneously multiple operating system run गर्न सक्नुहुन्छ, 4 अपरेटिङ सिस्टम रन गर्न सक्नुहुन्छ, सक्नु हुँदैन हैन। हो, त्यही भएर भर्चुअलाइजेसन गर्नलाई हेल्प गर्ने सफ्टवेयरलाई चाहिँ हामी के भन्छौँ, हाइपरभाइजर भन्छौँ। Hypervisor is a software that makes virtualization possible. A hypervisor securely partition the resources of a computer system into one or more virtual machine. Hypervisor भनेको त्यस्तो सफ्टवेयर हो जसले भर्चुअलाइजेसन गर्न हेल्प गर्छ एउटा। अनि उसले भर्चुअलाइजेसन गर्न कसरी हेल्प गर्छ भनेपछि कम्प्युटरको फिजिकल रिसोर्सेसहरूलाई एउटाभन्दा बढी भर्चुअल मसिनमा पार्टिसन गरेर। जस्तो हामीले के गर्यौँ भने यो मेरो एउटा मसिन हो, अहिले यसरी बुझौँ, यो एउटा मेरो मसिन हो, ल्यापटप हो।
यो ल्यापटपमा मसँग सिपियु छ, ऱ्याम छ, ल्यान कार्ड छ, हार्ड डिस्क छ है। अब यसमा मैले के गरेँ भने VM ESXi भन्ने सफ्टवेयर राखेँ, वर्कस्टेसन राखे पनि हुन्छ, ESXi software राखे पनि हुन्छ, यो पनि VMwareको सफ्टवेयर नै हो। अब यो सफ्टवेयरले के गर्छ भने मलाई यो सिपियुलाई, मेमोरीलाई, ल्यान कार्डलाई र हार्ड डिस्कलाई पार्टिसन गर्न हेल्प गर्छ। जस्तो मैले दुईवटा भर्चुअल मसिन बनायो भने यो सिपियु let's say 4 कोरको छ भने अब मैले यसलाई एक कोर दिएँ, यसलाई एक कोर दिएँ, यो एक एक कोर बनाउने काम चाहिँ यो मसिनको भयो। मेरो ऱ्याम let's say 16 GB को छ, यसलाई 4 GB दिएँ, यसलाई 4 GB दिएँ, त्यो गर्ने काम चाहिँ कसको त? यो ESXi मसिनको। अब मेरो हार्ड डिस्क 400 GB को छ भने अब मैले यो भर्चुअल मसिन बनाएँ, यसलाई चाहिँ 100 GB दिनु पऱ्यो, यसलाई चाहिँ 100 GB दिनु पऱ्यो भनेपछि यो सबै यो फिजिकल मसिन, यो फिजिकल हार्डवेयरलाई पार्टिसन गर्ने काम चाहिँ कसको हो त? हाइपरभाइजरको हो। A hypervisor securely partition the resources of a computer system into one or more virtual machine. एउटा अथवा एउटाभन्दा बढी भर्चुअल मसिनमा रिसोर्सेसहरूलाई पार्टिसन गर्ने काम चाहिँ कसको हो त? हाइपरभाइजरको। Hypervisor allows several operating system to run concurrently on a single hardware platform. यो हाइपरभाइजरको अर्को हाइपरभाइजरको काम भने के हो त भने एउटा सर्भरमा, एउटा डेस्कटपमा, एउटा ल्यापटपमा एउटाभन्दा बढी अपरेटिङ सिस्टम एकैचोटि कन्करेन्टली रन गर्न हेल्प गर्ने। अनि hypervisor are generally grouped into two class. दुईवटा खाले हाइपरभाइजर हुन्छ, एउटा टाइप 1 हाइपरभाइजर, अर्को टाइप 2 हाइपरभाइजर है। हाइपरभाइजर भने बुझ्यो? हाइपरभाइजर भनेको त्यस्तो सफ्टवेयर हो जसले चाहिँ भर्चुअलाइजेसन गर्नलाई हेल्प गर्छ। हाइपरभाइजरको काम भनेको फिजिकल रिसोर्सेसहरूलाई, फिजिकल रिसोर्सेस भने के? सिपियु, कम्प्युटरको सिपियु, कम्प्युटरको मेमोरी, कम्प्युटरको ल्यान कार्ड, कम्प्युटरको हार्ड डिस्क, त्यसलाई चाहिँ पार्टिसन गर्ने। अनि हाइपरभाइजर दुईवटा हुन्छ है, एउटा टाइप 1 हाइपरभाइजर, अर्को टाइप 2 हाइपरभाइजर। दुईटै हाइपरभाइजरको काम के हो त? भर्चुअलाइजेसन गर्न हेल्प गर्ने। एउटालाई चाहिँ हामी टाइप 1 भन्छौँ, अर्कोलाई चाहिँ हामी टाइप 2 भन्छौँ है। अब टाइप 1 र टाइप 2 को डिफरेन्स के हो भने type 1 hypervisor can run directly on a system hardware. के भने के? Type 1 hypervisor can run directly on a system hardware. It is often referred to as a bare metal hypervisor. For example, VMware ESXi, Microsoft Hyper-V, Zen Citrix hypervisor are type 1 bare metal hypervisor. यो भनेको कस्तो हो भने हामीसँग एउटा कम्प्युटर छ हो, यो कम्प्युटरमा हामीले फर्स्टमा के इन्स्टल गर्छौँ? फर्स्टमा हामीले के इन्स्टल गर्छौँ कम्प्युटरमा? ओएस इन्स्टल गर्छौँ हो। अनि ओएसको माथि बल्ल हामीले के गर्छौँ? एप्लिकेसन इन्स्टल गर्छौँ नि हो। अब यो ओएसले कोसँग डाइरेक्ट इन्टरेक्सन गरिरहेछ? हार्डवेयरसँग इन्टरेक्सन गरिरहेछ है। मेरो कुरो बुझ्नुभयो नि? मैले एउटा कुनै ल्यापटप किनेँ अथवा डेस्कटप किनेँ, त्यो डेस्कटप किनेपछि फर्स्टमा मैले इन्स्टल गर्ने भनेको के हो? ओएस हो, अपरेटिङ सिस्टम। भनेपछि अब अपरेटिङ सिस्टम डिरेक्टली केमा इन्स्टल भयो? हार्डवेयरमा इन्स्टल भयो। अनि अपरेटिङ सिस्टमको माथि बल्ल मैले के गर्छु? एप्लिकेसन इन्स्टल गर्छु हैन। त्यस्तै गरेर अब यो टाइप 1 हाइपरभाइजर भने के हो त भने तपाईसँग हार्डवेयर हुन्छ, यो हार्डवेयरमा अहिले केही पनि इन्स्टल भएको छैन हो। अब डाइरेक्टली तपाईँले के इन्स्टल गर्नुहुन्छ भने हाइपरभाइजर भनेको भर्चुअलाइजेसन गर्ने सफ्टवेयर हो। त्यस्तो हाइपरभाइजर जुन चाहिँ डिरेक्टली हार्डवेयरमा पहिलोचोटि इन्स्टल हुन्छ, त्यो हार्डवेयरमा अरू केही इन्स्टल गर्दैनौँ, हामीले पहिले के गर्छौँ? हाइपरभाइजर इन्स्टल गर्छौँ भने त्यो हाइपरभाइजर चाहिँ टाइप 1 हाइपरभाइजर। जस्तो ESXi, VMwareको ESXiलाई चाहिँ हामी टाइप 1 हाइपरभाइजर भन्छौँ, माइक्रोसफ्टको हाइपर-भीलाई चाहिँ हामी टाइप 1 हाइपरभाइजर भन्छौँ। यसलाई हामी बेयर मेटल हाइपरभाइजर पनि भन्छौँ, किनभने यो डिरेक्टली मेटलमा इन्स्टल हुन्छ। भनेको जस्तो तपाईँको हार्ड डिस्क तपाईँले किन्नुभयो, हार्डवेयर किन्नुभयो भने त्यो हार्डवेयर अपरेटिङ सिस्टम इन्स्टल नहुनुभन्दा अगाडि त मेटलै त हो नि, तपाईँको हार्ड डिस्क पनि मेटलै हुन्छ, तपाईँको ऱ्याम पनि मेटल हुन्छ, त्यसमा केही पनि चल्दैन। त्यो बियर मेटल हार्डवेयरमा अब तपाईँले के इन्स्टल गर्नुहुन्छ, अपरेटिङ विन्डोज 10 इन्स्टल गर्नुहुन्छ। अनि त्यो विन्डोज 10 इन्स्टल गरिसकेपछि विन्डोज 10 को माथि चाहिँ नि हामीले एप्लिकेसन इन्स्टल गर्छौँ, अफिस प्याकेज, फायरफक्स इन्स्टल गर्छौँ होइन। यहाँ बल्ल हो, त्यही भएर ओएस चाहिँ के हुन्छ, डाइरेक्ट हार्डवेयरसँग इन्टरेक्सन गर्ने भएको हुनाले त्यसलाई हामी बियर मेटल भन्छौँ। त्यस्तै गरेर हाइपरभाइजर, टाइप 1 हाइपरभाइजर चाहिँ के हुन्छ भने हामीले किनेको हार्डवेयरमा अरू कुनै एप्लिकेसन, अरू कुनै सफ्टवेयर इन्स्टल नगरेर पहिला चाहिँ यदि कुनै हाइपरभाइजर इन्स्टल गर्छौँ र हाइपरभाइजर पछि अनि बल्ल अपरेटिङ सिस्टम इन्स्टल गर्छौँ भने त्यो चाहिँ टाइप 1 हाइपरभाइजर। सिधै हार्डवेयरमा कनेक्ट भएको, सिधै हार्डवेयरसँग मेटलसँग इन्टरेक्सन गर्ने भएको हुनाले यसलाई बियर मेटल भनेको। भने टाइप 2 हाइपरभाइजर चाहिँ अघि नै मैले भनेको थिएँ नि होस्ट र के अरे गेस्ट अपरेटिङ सिस्टमको बारेमा पछि थाहा हुन्छ भनेर, यो भनेको होस्ट अपरेटिङ सिस्टममा हामीले इन्स्टल गर्छौँ भने त्यसलाई चाहिँ हामी टाइप 2 हाइपरभाइजर भन्छौँ। भनेको मेरो ल्यापटपमा पहिला के इन्स्टल छ, मेरो ल्यापटपमा पहिला विन्डोज 11 इन्स्टल छ, त्यो विन्डोज 11 माथि अनि मैले के इन्स्टल गरेँ, वर्क स्टेसन इन्स्टल गरेँ होइन। तर ESXi install गर्ने बेलामा मैले के गर्छु, मेरो ल्यापटपमा पहिले ESXi install गर्छु अनि बल्ल अपरेटिङ सिस्टम इन्स्टल गर्छु। त्यही भएर ESXi भनेको चाहिँ टाइप 1 हाइपरभाइजर हो भने वर्क स्टेसनहरू चाहिँ type 2 hypervisor. Type 2 hypervisor requires a host operating system. VMware Workstation Player, Microsoft Virtual PC, Oracle Virtual Box are example of type 2 hypervisor. भनेको मेरो फिजिकल मसिन भयो, यो फिजिकल मसिनमा मैले VMware ESXi राखेँ भने यो चाहिँ टाइप 1 हाइपरभाइजर भयो, किनभने यसमा मैले अपरेटिङ सिस्टम राखेको छैन, डाइरेक्टली मैले VMware को ESXi राखेँ, VMware को ESXi माथि अनि बल्ल मैले भर्चुअल मसिन बनाएर अपरेटिङ सिस्टमहरू राखेँ। तर टाइप 2 हाइपरभाइजरमा मैले के गरेँ, पहिला विन्डोज राखेँ, विन्डोजमाथि मैले वर्क स्टेसन इन्स्टल गरेँ अनि बल्ल मैले भर्चुअल मसिन बनाएँ। भनेपछि यो टाइप 2 हाइपरभाइजरलाई रन हुनको लागि अपरेटिङ सिस्टम चाहिन्छ, त्यसलाई चाहिँ हामी होस्ट अपरेटिङ सिस्टम भन्छौँ। बुझ्नु भएन? टाइप 1 हाइपरभाइजर र टाइप 2 हाइपरभाइजर भनेको टाइप 1 हाइपरभाइजरमा हामीले हार्डवेयर किनेर डाइरेक्टली त्यो हार्डवेयरमा अरू कुनै चिज इन्स्टल नगरेर सिधै हाइपरभाइजर राख्छौँ। जस्तो के अरे विन्डोजको हाइपर भी र VMware ESXi होइन, अनि त्यो राखिसकेपछि अनि बल्ल हामीले भर्चुअल मसिन क्रिएट गर्छौँ अनि भर्चुअल मसिनमा अपरेटिङ सिस्टम राख्छौँ। अनि टाइप 1 हाइपरभाइजरलाई बियर मेटल हाइपरभाइजर किन भनेको हो भने डाइरेक्ट हार्डवेयरमा इन्स्टल हुने भएको हुनाले बियर मेटल हाइपरभाइजर पनि भनेको हो। टाइप 2 हाइपरभाइजरमा चाहिँ हामीलाई के चाहियो, गेस्ट अपरेटिङ सिस्टम चाहियो होइन। पहिला हामीले मसिन किन्छौँ, मसिनमाथि कुनै अपरेटिङ सिस्टम राख्छौँ, either Windows, either Apple, either के अरे लिनक्स होइन, म्याकको ओएस राख्छौँ अथवा विन्डोज राख्छौँ अथवा लिनक्स राख्छौँ। त्यो इन्स्टल गरिसकेपछि अनि त्यसमाथि भर्चुअलाइजेसन गर्नको लागि युज हुने सफ्टवेयर राख्नु छ वर्क स्टेसन, अनि बल्ल हामीले भर्चुअल मसिन क्रिएट गरेर फेरि अर्को अपरेटिङ सिस्टम राख्छौँ। टाइप 1 र टाइप 2 मा डिफ्रेन्स के रह्यो त भने खालि एउटा यो लेयरको, जसलाई चाहिँ हामी होस्ट अपरेटिङ सिस्टम भन्छौँ। यसलाई चाहिँ हामीले होस्ट अपरेटिङ सिस्टम भन्यौँ। यसलाई होस्ट अपरेटिङ सिस्टम किन भनेको हो भने यसमाथि भर्चुअल वर्क स्टेसन इन्स्टल हुन्छ नि त, यसले होस्ट गर्यो नि त वर्क स्टेसनलाई, त्यही भएर यसलाई हामी होस्ट अपरेटिङ सिस्टम भन्यौँ। टाइप 1 हाइपरभाइजर यो हाम्रो सर्भर भयो, सर्भरमा ESXi install गऱ्यौँ अनि यहाँ भर्चुअल मसिन बनायौँ। टाइप 2 मा चाहिँ हामीले पहिला विन्डोज अथवा लिनक्स अथवा म्याक राख्यौँ, त्यसमाथि भर्चुअलाइजेसनको सफ्टवेयर इन्स्टल गऱ्यौँ अनि बल्ल हामीले भर्चुअल मसिन बनायौँ। आज हामीले के के गऱ्यौँ भनेपछि भर्चुअलाइजेसन भनेको के हो हेऱ्यौँ, भर्चुअलाइजेसनमा हाइपरभाइजरको काम के हो हेऱ्यौँ, हाइपरभाइजर कतिवटा हुन्छ भनेर हेऱ्यौँ, अनि त्यसपछि भर्चुअल मसिन बनाएर हेऱ्यौँ होइन।